छ माथि। पिस हेर्नु न कत्रो छ, आमामामा। आमामामा, आगो त। Welcome back फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। आजको मौसम यस्तो छ, पुरै कुहिरो हुस्सु लागेर ओहो हो हो यस्तो चिसो छ नि। आज सबैको क्याम्पिङ गर्ने प्लान थियो, त्यही भएर क्याम्पिङ क्यान्सल गर्न पनि सकिएन, यस्तो चिसो छ। लोकेसन पनि चेन्ज भइरहेको के, यता माथि डाँडातिर जाने प्लान थियो, उता जङ्गलतिर पनि जाने प्लान थियो, अब अहिले यतातिर आएको छौँ। सो लोकेसन पनि चेन्ज भइरहेछ। पानी आउँछ जस्तो छ त केटा हो, बादल देख्दा त हेर्नु त कालो बादल छ कि पुरै। पानी आए त रमाइलो हुन्थ्यो, आनन्दको निद्रा लाग्थ्यो। केटाहरू यहाँ छ नि, हरिप सेकिरह है। आज विशाल पनि आएको छ। लोकेसन फेरि चेन्ज भयो हाम्रो। अब घनाघोर जङ्गलभित्र पस्दैछौँ हामी यति बेला। यस्तो अब यो सबै झिटी झ्याम्टा बोकेर त्यहाँ डाँडामा गएको, यस्तो बतास चलेछ नि त्यहाँ बस्नै नसकिने भइयो कि त्यहाँ त। त्यही भएर अब यहीँ माथि जाऊँ, माथि माथि माथि। ओहो राइट। आज लोकेसन खोज्नै यस्तो तनाव भयो यार, ढिला पनि निस्क्यौँ घरबाट, त्यही भएर पनि हो कि। सबै अब त्यहीँ त हो गाउँघरमा गाइस, काम यताउता सक्नु पर्यो। ओए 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 एकछिन एकछिन, के के लाग्यो यहाँ, एकछिन। ओहो यहाँ त काँडा खानको झोला पुरै चेप्देला फेरि हरिपारामा। ल अगाडि बढ। के छ माथि सल्लाहको बोटमा? जाम, बनकुखुरा त छैन। यति न्यानो छ यार यहाँ त है, बल्ल दामी ठाउँमा आइयो। तर जङ्गलमा हल्का डर चाहिँ हुन्छ गाइस। आज त ग्रुप क्याम्पिङ हो, केहीको डर छैन, बाघे आए पनि लडिन्छ। यहाँ त के हो त, हावा भन्ने के हो थाहै छैन त यहाँ त केटा हो। ओइ ला बनकुखुरो उड्यो है, अर्को पनि होला। भिडियोमा साउन्ड सुन्ने हो कि सुन्दैन थाहा भएन, भर्खर बनकुखुरो उडेर गयो यार। भन्थे नि यहाँ बनकुखुरा पाइन्छ भनेर, त्यहाँ अर्को जोडी पनि होला त्यसको। एक्लै बस्छ र बनकुखुरो, एक्लै त नबस्नु पर्ने हो, जोडी अलि टन्नै भयो, ग्रुपमा बस्छ। बिस्तारै बिस्तारै हान्नु, छुट्टेर आउला। ए साँच्चै आज त हामीले बिरयानी खाँदैछौँ, त्यो पनि हाम्रो दाइले बनाउने रे स्पेसल। म चाहिँ बिरयानीको कुक थिएँ विदेशमा भन्थ्यो यसले, त्यही भएर ल हामीलाई बिरयानी खुवान त, हामीले सामान जुटाउँछौँ सबै भन्यौँ। त्यहाँबाट हिजो गोस्तीसँग सबै सामान जुटाइयो बिरयानीमा हाल्ने, सबै त नभनौँ, जे होस् अब हाम्रो दिमागमा आएको दाइले भनेको कुराहरू कति सामान त अब हामीसँग उपलब्ध पनि नहोला, तर आज हामीले बिरयानी खाँदैछौँ। मुडा जति नि भयो यार, तिनी मुडा त साइडमा बाल्दै राख्ने कि भन्छु मैले। दाइले चाहिँ यता पुरै 3.5 केजीको कुखुरा काट्दैछ, विशालले चाहिँ यता आगो बाल्दैछ, पानी तात्दैछ के, त्यसमा पानी तताएर थर्मसमा भर्ने हो। इन्टरनेसनल फ्यानको बटन भेटाएन त्यसले, भेटे। ओइ
के भयो फेरि यसलाई?
कुन्नी डेन्जर हेलिकप्टर हो र।
दाइ चाहिँ विदेशमा बिरयानी बनाएको मान्छे हो, त्यही भएर कटिङ पनि बबाल छ उसको। यता पकाउने अनि यता आगो बलिराख्यो भने जाडो पनि हुन्न, अनि यता चाहिँ मजाले पकाउने। जे होस् आज बिरयानी खाने भइयो आफै बनाएर, लाइफमा फर्स्ट टाइम घरमै बनाएर। मैले सम्झेअनुसार मैले आजसम्म घरमै बनाएर खाएको जस्तो लागेन मलाई बिरयानी। फर्स्ट टाइम बिरयानी म जान्ने भएदेखि फर्स्ट टाइम बिरयानी खाएको बुटोल हो, त्यो हैदराबादी दम बिरयानी भन्नेमा। सो त्यहाँ चाहिँ एक फेर काण्ड पनि भएको थियो, त्यो चिकन चाहिँ अति सडेको यताउता के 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 भन्ने न्युज आएको थियो नि। ठिकै छ, हामीले खाइसकेपछि त्यस्तो न्युज आयो, के गर्नु। आज चाहिँ फ्रेस चिकन, फ्रेस अब इन्ग्रिडियन्ट्स सबै हालेर बनाउने हो। खुर्सानी पनि यति धेरै छ हामीसँग। अनि यो चाहिँ फुल टमाटर हो, मिक्सरमा पिसेर ल्याएको घरैबाट। चाहिने कुराहरू टन्नै छ है अब यो बिरयानीमा हाल्ने चिजहरू।
यसलाई खडाउनु पर्छ फेरि। प्याज
आज त लाग्दैन, बरु उसमा हो।
लाग्दैन। दाइले चाहिँ यहाँ बिग बिग पिस हालिदिएको छ गाइस, चारजनालाई एक कुन्टा पिस हुने नि।
खै त मुन्द्रो देखेर भने, मुन्द्रो देखेर खै त भने।
तर त्यहाँ भने मजाले बोलिरहेको।
बच्चाको धेरै दाउरा हाल्दैछ त। आम्मामामामा गले ह।
सब एकातिर भएछ।
सो साथीहरू, बिरयानी खानभन्दा पहिला ग्रेभी बनाएर चट्टपरा सबैजनाले खाँदैछौँ। ग्रेभीसँग यो भुजा, यो नास्ता जस्तै भयो। हल्का बिरयानी पाक्न टाइम लाग्छ नि त, धेरै होइन, हल्का। पिस हेर्नु न कत्रो छ, आम्मामामा, 4 पिस मात्र बनाएको के।
तेरो नास्ता लन्चै हो त्यो।
टेस्टी पनि त भयो। मासु चाहिँ बब्बाल बनाएको छ दाइले, तर पिरो नेक्स्ट लेभल। तिमीहरूले यार यत्रो ठुल्ठुलो चारवटा मात्र पिस चाहिँ किन हाल्यो यार, म त्यहीँ अचम्म पऱ्यो। गोस्तीले बल्ल आफू जत्रै पिस खान थाल्यो। यो चाहिँ नास्ता है, फेरि हाम्रो मेन भनेको बिरयानी। केटा हो, नजिक बस्न सक्दिनँ म। हैट, आमामामा आगो त बस। आधी कसौडी त के भयो, टमाटर मात्र भयो क्या सोल्टी।
दही जमे खालके भयो, टेस्टी भयो।
गयो गयो, फ्याट्ट गयो।
कसरी धान्दैन त्यो
किन नजानुहोस् हो,
धान्न पर्यो।
खै
त्यसैमा छन्।
मैले त यहाँ साँच्चै होला भने अब
पिरो त हुन्न।
बल्ल बवाल आएको कि कलर पनि अति के। कुक चाहिँ हाम्रो कडा नै हो आजको। आगो यस्तो मजाले बलिरहेको नि यता फेरि साथीहरू, पुरा यहाँ चाहिँ भोल्क्यानो जस्तो भयो कि। बिरयानीको लागि चिकन रेडी भइसक्यो, अब चामल बनाउनु पर्छ।
आउँदा आउँदै आएको पनि
डालु।
अटाउने भएन के।
अटाउनु क्या हो,
सानो भयो क्या,
अटाउँछ
माथिबाट भात अटाउँछ कि अब
कचाउने हो।
यसलाई यो गर्न चलाउन मिल्ने भएन लास्टमा।
लास्टमा हल्का चलाउँला नि त मिलाएर।
मजा कपै नमुखा नपाइ यो दम फेरि
मासु बनाएर खाएको भए अघि नै त्यो के भन्नु,
अलि भएन त्यो पाक्ने।
हामीले सिधै बोक्रोबाटै निकाल्यौँ, ढुङ्गा पनि तातेको, किन भन्दा माथिबाट नि तातोस् न। बास यति भएपछि त दम पनि हुन्छ बम पनि हुन्छ।
अब दम
दमै लाग्यो के कसौडी बिरानी हो के होइन।
अब निकाल, अब काम छैन।
सानो चौला छ सोल्टी।
कसरी चलाउने यसलाई हेर।
दाइले फेरि
चलाउने हातले, एउटा हातले यता छोपेर त्यो पातले।
भप्लक्क एक्लै सुत्ने बानी
मासु चाहिँ दामी छ। अब राइस ट्राई गरौँ त। वास्तवमै भन्नुपर्दा मिठो नै भएको छ बिरयानी। के बिरयानी र पाकिस्तानी बिरयानी है, त्यत्तिकै आवा फेरि हो,
नेपाल।
के अब
पाकिस्तानी बिरयानी हो। दामी भएछ गाइस, अनेस्टली भन्नुपर्दा दामी नै भएको छ। जस दाइले जानेको रहेछ बनाउन। चामल चाहिँ खासमा बासमती चामल युज गर्ने हो, तर हामीसँग उपलब्ध थिएन घरमा, सो त्यही भएर नर्मल घरकै चामल लिएर आएर बनाएको हो।
मालबारीको बनाएर खुवाउँछु भने हैदराबादी
आज फेरि गाइस मैले थालमा, यसले गमला खाइरह होइन, गमलैमा खाने जस्तो छ नि देख्दा त।
पहिले त खाना
त्यो प्याजको गुलियो गुलियोपन पनि आयो क्या है। आहा, अब देख्नुबाट त बाहिर लिएर हिँड्न पर्ने भयो के क्याम्पिङमा त, मिठो मिठो खाना पाइन्छ यार।
दाइ त रेडी छ नि लडेर गए त होइन दाइ?
आज दही कम भयो के, आमामामा आधी छ त यार कसौडीमा, कसरी भ्याउने हो?
थाप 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 थाप
यो त राम्रो हो।
थाप केटा थाप मैले हालिदिइरहेको छु,
तिमीले
मैले हालिदिइरहेको छु, तैँले खाँदिरहेको।
मेरो फेरि त्यो छिटो खाने मान्छे छैन खासै, खानु त छिटो खान्छु, गोस्तीले भन्दा चाहिँ ढिलो खान्छु, अहिले धेरै छिटो खाने रहेछ यार। जे साथीहरू आज चाहिँ अति नै मजा आयो क्या, युनिक खाना पाइयो। उसको लागि त एकदमै युनिक, झन् उसको फर्स्ट टाइम रहेछ बिरयानी। विशालले त खायो होला। यतिको बन्ला भनेर सोचेको थिएन कि मैले।
यो दाइको मलाई त एउटा ऊ भन्यो मन पऱ्यो क्या, खाना पकाउँदाखेरि नि आफूले नातिन्न कि
हड्डी चाहिँ उता पर फाला केटा, यहीँ आएर कुरुम कुरुम चबाउला फेरि बिहान। ढक्कनमा प्लास्टिक हालेर गएको छ सोल्टीले, एउटा ताल्ला पुगेर उता डेप्चीमा, डेप्ची के अरे ताप्के गमला थाल,
गोष्ठी त्यसै खान्छ यस्तो सबै निकालेर खाऊ।
खानु पनि त्यस्तो
त्यसमा अब कसौडी खाने होइन, थाप थाप
कसौडी खाँदा त बेइज्जती होला है।
होइन बेत भन्दा नि फेरि घर जानुपर्छ।
भयो भयो भयो
रुक्न।
भयो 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 साथी भयो।
आज त कसौडी रित्ताएरै खाइयो साथीहरू। मजाले यतिन्जेल बसियो खाइयो। हामी अब सुत्छौँ, भोलि बिहान यो जङ्गलको भ्यू देखाइदिन्छु म तपाईँहरूलाई, बिहान पखको भ्यू भनौँ न। 1 बज्न थालिसक्यो, अब सुतौँ। Good night.
5:23। By.
Good morning guys, 5:30 हुन थाल्यो, गोस्ती गइसक्यो घर। म अझै एकछिन सुत्छु, उज्यालो भएकै छैन, उज्यालो भएपछि उठ्नुपर्छ।
8 बज्नै थाल्यो, भर्खर उठेँ म। बिहान पुरै हुस्सु लाएर पुरै ढाकेको थियो, अहिले चाहिँ खुलिरहेछ। चराहरूको आवाज सुन्दा यस्तो मजा आइरहेछ नि बिहानमा। यो जङ्गलमा फेरि यस्तै हो कि अब काँडाले चेथार्छ कि अति। चिसो भने अब बिस्तारै बिस्तारै घट्दैछ है, तर आज शीत मजाले नै परेको थियो, चिसो थियो। अब गर्मी सिजन सुरु हुन थाल्यो नि त। तर हाम्रो गाउँ त गर्मी सिजन भए पनि जाडो त जाडो नै हुन्छ, कम्मल ओढेरै सुत्नुपर्छ प्रायः जसो। सो साथीहरू, कस्तो लाग्यो आजको क्याम्पिङ भिडियो कमेन्टमा भनिदिनु होला। केही सजेसनहरू छ भने पनि कमेन्टमा लेखिदिनु होला। अब चाहिँ अर्को नयाँ भिडियोमा भेटौँला।